आसन ग्रहण गर्नुहुने सम्माननीय सभाध्यक्ष महोदय, सम्पूर्ण रिटायर्ड टिचर्स, गोजमुमोका सेन्ट्रल कमिटीका सदस्यगण, पिटिटिआई दार्जिलिङका principal, BOA members, Anu madam, Jaitun madam, district school बोर्डका बडाबाउ, स्टाफ र यहाँ उपस्थित बोर्ड मेम्बर्स र सम्पूर्ण स्कुलका हेडमास्टर, एसिस्टेन्ट टिचर्स सबैलाई समग्रमा सम्बोधनमा राख्दै, केशव सरलाई पनि सम्बोधनमा राख्दै हजुरहरूलाई मेरो गोर्खे अभिनन्दन, जय गोर्खा, नमस्कार। सर्वप्रथम हिल तराई प्राथमिक शिक्षक सङ्गठनले आफ्नो तेस्रो वर्षमा पाइला टेकेकोमा सम्पूर्ण सदस्यवर्गलाई, पदाधिकारीगणलाई म मुरी मुरी बधाई दिन चाहन्छु। किनभने कुनै पनि एउटा सङ्गठन सञ्चालन गर्नको निम्ति धेरै नै कठिन परिश्रम, एकताको खाँचो पर्दछ र यो 3 सालसम्म एसटिपिटिएले सुचारू रूपले सुव्यवस्थित ढङ्गमा आफ्नो सङ्गठनलाई सञ्चालन गर्नुभएकोमा तपाईँहरू सबै मेम्बर्सहरू बधाईका पात्र हुनुहुन्छ र डिस्ट्रिक्ट स्कुलको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक बधाई टक्राउन चाहन्छु। र आज गुरु नानकजीको जन्मदिवस र उहाँलाई पनि स्मरणमा राख्दै उहाँले भन्नुभएको भनाइ म यहाँ तपाईँहरू समक्ष राखेर मेरो भन्ने कुरा अघि बढाउनेछु। गुरु नानकजीले भन्नुभएको छ, speak only that, speak only that which will bring you honor. Speak only that which will bring you honor. र हामी शिक्षित जमात, सबै टिचर्स र आज हामी कमसेकम यो गुरु नानकजीका यी पङ्क्तिमा हामी फोकस गरौँ, कन्सन्ट्रेट गरौँ र म पनि चेष्टा गर्छु, I try to speak only that which will give me honor. So सम्पूर्ण टिचर्सहरूले पनि आजको दिनलाई चरितार्थ पार्नको निम्ति हामीले यस्तो कुरो मात्रै बोलौँ। हाम्रो प्रोफेसन टिचर भनेको नेसन बिल्डर हो, समाजलाई उन्नतिको बाटोमा लाने हो। अघि नै हाम्रा सम्माननीय चेयरम्यानले भनिहाल्नुभयो, सबै कुरो हाम्रो समाजलाई कसरी बिल्डअप गरेर लाने। नेसन बिल्डर त म भन्दिनँ, राष्ट्रको कुरा गर्दिनँ, म देशको कुरा गर्दिनँ, तर कमसेकम हाम्रो टिचर्सहरूको त्याग र बलिदानले कमसेकम हाम्रो सोसाइटी, हाम्रो गाउँघरको नानीहरू राम्रो बिल्डअप भएर जाओस् र भोलिको दिनमा सभ्य र स्वस्थ समाज हामीले पाउन सकौँ। र रिटायर्ड टिचर्सहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले पूर्ण रूपले आफ्नो सेवा पूर्ण गर्नुभएकोमा म आन्तरिक हृदयबाट श्रद्धा सुमन म अर्पण गर्न चाहन्छु। किनभने धेरै साथीहरू त समयभरि सेवा दिन नपाई बितेर गइसक्नु भएको छ र ती शिक्षकहरू अथवा ती पर्सन जसले आफ्नो सेवा 60 वर्षको उमेरसम्म सर्भिस दिन चाहन्छन्, सक्छन् र रिटायर हुन्छन् भने म उहाँहरूलाई, मलाई यस्तो लाग्छ तपाईँ साँच्चै नै आफ्नो सेवामा सक्सेसफुल हुनुभयो भन्ने जस्तो मलाई लाग्छ। र you are all successful teachers, those are completed 60 years, congratulations. र 60 वर्ष पुग्दा सेवानिवृत्त, रिटायर, खदा माला लगाइन्छ अघि। र म चाहिँ 60 वर्षको टिचर्सहरूलाई के भन्छु भने प्राय सबै जग्गा म भन्ने गर्छु, 60 वर्ष पुगेँ, अब त रिटायर भयो, सरकारले त छोडिदियो, सङ्गठनले पनि माला लगाएर मोमेन्टहरू दिएर छोडिदियो। यो होइन। म भन्छु तपाईँहरू जबसम्म सेवामा हुनुहुन्थ्यो, टिचिङ प्रोफेसनमा हुनुहुन्थ्यो, तपाईँहरू एउटा बाइन्डिङमा हुनुहुन्थ्यो, एउटा बाउन्ड्रीभित्र तपाईँहरू हुनुहुन्थ्यो। समय घडीको टिकटिक र स्कुलको घन्टी सँगसँगै तपाईँहरूको जीवन चलिरहेको थियो, एउटा बाइन्डिङमा हुनुहुन्थ्यो तपाईँहरू। तर आजदेखि जो जो सेवानिवृत्त भए तपाईँहरूले एउटा सिमानाभित्र, एउटा निर्दिष्ट बाउन्ड्रीभित्र होइन, अब तपाईँले ओपन मैदान पाउनु भएको छ तपाईँको सेवा पुर्याउनको निम्ति। त्यो कारणले गर्दा जुनै दैलोमा गए पनि, जुनै ठाउँमा गए पनि you can give your better effort in the development of the society. र रिटायरहरूले कहिले पनि नसोच्नुहोस् म 60 वर्ष पुगेँ अब केही गर्नु सक्दिनँ, होइन। म भन्छु 60 वर्ष तपाईँहरू त्यसै पुगेको होइन। आज तपाईँहरूको मैले यसरी भाग गर्छु क्या रिटायर हुनेहरूलाई, 60 वर्ष पुग्नुभयो भन्नुको मतलब तपाईँहरूले 34 वर्षको टिचिङ एक्सपिरियन्स तपाईँहरूले गेन गर्नुभयो र 16 वर्ष, 34 र 16, 34 वर्षको टिचिङ एक्सपिरियन्स भएको 16 वर्षको टिन एजरहरू हो those are retiring now. You are in sweet 16, not in 60s. 60मा होइन, तपाईँहरू अब स्विट 16मा हुनुहुन्छ र मन धन तन लगाएर दिलो ज्यानले आफ्नो जातिको सेवा गर्नुहोस्, आफ्नो माटोलाई कसरी उर्वर बनाउनु, यो जग्गालाई कसरी स्वच्छ र सुन्दर बनाउनु, त्यसमा तपाईँहरू निपुण हुनुहुन्छ। किनभने त्यो नानी, मसिनो नानी, तोतले बोल्ने नानीहरूलाई तपाईँले पढाएर लेखाएर हात बसाएर तपाईँले सक्षम बनाउन सक्नुहुन्छ भने तपाईँहरू you're well experience र अब समाजलाई राम्रो बनाउने तपाईँहरूको अब जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने म आशा राख्दै तपाईँहरूलाई म शुभकामना दिन्छु। आगामी दिनहरूको निम्ति समाज सेवामा तपाईँहरू समर्पित भएर तपाईँहरूको जीवन कल्याणमय बन्न सकोस्, यही मेरो शुभकामना तपाईँहरूलाई। र रिटायर हुनेहरूको कुनै पनि टिचर्सहरूको, जब म डिएसबीमा आएँ प्रेसिडेन्ट भएर, धेरै दुःख पिर मड्काहरू मैले देखेँ। कोही डायलिसिस गर्ने टिचरहरू भिआरएस लिएका छन्, भिआरएस लिएपछि तलब पनि पाउँदैन, डायलिसिस गरिरहेको, तर न पैसा पाएको छ, पाउने पैसा पाएको छ, न वार्डले काम पाएको छ। मरेर जाने शिक्षक शिक्षिकाको नानीहरू 10-12 वर्षसम्म पनि नोकरी पाउन नसकेर अस्तव्यस्त भएको धेरैको परिवारहरू यो आँखाले देख्न पर्यो। र विगत वर्षदेखि हामीले 8-9 वर्षदेखि रिटायर भएर बस्ने भिआरएस भएर पनि काम नपाउनेहरूलाई 40जनालाई हामीले अपोइन्टमेन्ट लेटर दिन सक्यौँ। सायद यो एउटा डिस्ट्रिक्ट स्कुल बोर्डको एउटा उपलब्धि नै भन्यौँ, एउटा एक कदम अगाडि हामीले बढ्न सक्यौँ। र अघि चेयरम्यानले छोड्नुभयो र अहिले पनि हाम्रो हातमा 26जना नानीहरूलाई अब हामी अपोइन्टमेन्ट दिँदैछौँ जसका आमा बाबुहरू बितेर गएका छन्। र अब यही महिनाभित्र हामी उहाँहरूलाई अपोइन्टमेन्ट दिनेछौँ र सम्भवतः स्कुल लागेपछि उनीहरूले आफ्नो आफ्नो स्कुलमा गएर आफ्नो ड्युटी उहाँहरूले सुरुवात गर्नुहुनेछ। र यो कुरो थाँतीमा रहेको कुरोहरू 8 वर्ष 9 वर्ष किन भएन, सोच्नुपर्ने विषय यो छ। तपाईँहरू अहिले जति पनि टिचिङ स्टाफहरू हुनुहुन्छ, भोलिको दिनमा कसैको घरमा पनि केही पर्यो भने 8 वर्ष पर्खिने त, 9 वर्ष पर्खिने, पिएफ पाउनुको लागि आफूले जम्मा गरेको पैसा पाउनुको लागि रिटायर भएर 5 वर्ष पर्खिनु पर्ने, यो सब तमासाहरू अहिले डिस्ट्रिक्ट स्कुल बोर्डमा बन्द भएको छ। बन्द गरेको छौँ हामीले यो तमासाहरू। इन्स्ट्यान्टली जुन टिचरले रिटायर हुन्छ 6 महिना अगाडि त्यो टिचरको खाता पत्र डिस्ट्रिक्ट स्कुल बोर्डमा अप टु डेट आएको हुनुपर्छ र जुन दिन त्यो रिटायर हुन्छ त्यो दिन पिएफको चेक चाहिँ त्यो टिचरको हातमा हामी दिएर रिटायर गर्नेछौँ। गऱ्यौँ। हिजो अस्ति हामीले धेरैजना टिचरहरूको यहीपालि रिटायर हुने टिचरहरूको हामीले पिएफको चेकहरू दियौँ, सायद कतिजना तपाईँहरू पनि हुनुहुन्छ होला। तर यो कोरोनाको महामारीले गर्दा डिआईहरू बिचरा कलकत्ता जान्छ, उता 14 दिन क्वारेन्टाइन बस्छ, फेरि आउँछ, यहाँ 14 दिन क्वारेन्टाइन बस्दा 28 दिन त गयो, एक महिनामा कहिले काम गर्ने? अब त्यस्तो कतिवटा टेक्निकल प्रब्लम्सले गर्दाखेरि अझै कतिवटा ठप्प छ। तर जति पनि रिटायर्ड टिचर्सहरू हुनुहुन्छ, तपाईँहरूको कहीँ पनि अलिकति कहीँ पनि तपाईँहरूलाई प्रब्लम परेको छ भने तपाईँहरू धाउनु पर्दैन, मलाई खोज्नु पर्दैन। तपाईँहरूको सम्बन्धित बोर्ड मेम्बर जो हुनुहुन्छ सर्कलको, उहाँहरूलाई फोन गरेर बोलाउनुहोस्। फोन गरेर बोलाएर मेरो यो काम भएको छैन, यो चाहिँ म्याडमको टेबलमा पुऱ्याइदिनु भनेर तपाईँहरूले भन्नुहोस्। त्यो बोर्ड मेम्बरले तपाईँहरूको कामहरू मेरो टेबलमा ल्याइदिन्छन्। तपाईँहरूले दुःख पाउनु पर्दैन। जति दुःख गर्नु छ, हिँड्नुभयो, कुद्नुभयो, अब तपाईँहरूलाई हामी दुःख दिँदैनौँ। तपाईँहरूको घरमै बसेर तपाईँहरूको काम हामी गर्ने म यो आश्वासन तपाईँहरूलाई दिन्छु। र यो हामी प्रत्येक बोर्ड मेम्बर जति पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो नम्र निवेदन, कुनै पनि रिटायर्ड टिचर्सहरूको केही पनि प्रब्लमहरू छ भने खोजेर सोधेर फोन गरेर उहाँहरूको काम गरिदिने म तपाईँहरूलाई यहाँबाट अपिल गर्दछु। र रिक्रुटमेन्टको लागि अघि सम्माननीय चेयरम्यानले अनाउन्समेन्ट गरिदिनु भयो, जुन रिक्रुटमेन्ट हाम्रो भ्याकेन्सिजहरू छ, 2013देखि बङ्गाल सरकारले 652 जना टिचरहरूलाई जिटिएमा नियुक्ति दिन सक्छ भनेर अर्डर दिइसकेको छ। 2013देखि 13, 14, 15, 16, 17, 18, 19, 20 हजुर। र 13देखिको खाली जग्गा जुन चाहिँ स्याङ्सन पोस्ट अपोइन्टमेन्ट हुनुपर्ने थाँतीमा रहेको रहेछ। र मैले डिस्ट्रिक्ट स्कुल बोर्ड 2017को 20 तारिकको दिन मैले जोइन गरेको। 2017को 20 नोभेम्बरमा मैले डिस्ट्रिक्ट स्कुल बोर्डको अफिसमा मैले पाइला टेकेको र 20 तारिक पाइला टेकेपछि 2017को 24 तारिक लगत्तै बोर्ड मिटिङ बोलायौँ र 24 तारिकको 4 दिनपछि नै हामीले रिक्रुटमेन्ट चाहिँ किन भएन, 652 जनाको भ्याकेन्सीमा रिक्रुटमेन्ट किन भएको छैन भनेर मैले, बडा बाबु यहीँ हुनुहुन्छ, सबै प्रोसिडिङ्सहरू के छ भनेर हेर्दा त डिस्ट्रिक्ट स्कुल बोर्डमा रिक्रुटमेन्ट भ्याकेन्सी त छ तर रुल चाहिँ छैन रहेछ। अब सरकारी अपोइन्टमेन्ट गर्नुको लागि त रिक्रुटमेन्ट रुलहरू हुनु पर्यो नि, सिस्टममा हुनु पर्यो नि, तलब सरकारी खाने हो, भ्याकेन्सी सरकारी फुलफिल गर्ने हो भनेदेखि सरकारी नियम अनुसार रिक्रुटमेन्ट रुल अनुसार अपोइन्टमेन्ट पनि दिएको हुनु पर्यो र त्यो भएको छैन रहेछ। र 13देखि सरकारले दियो, बङ्गाल सरकारले दियो, लु 13देखि 652 जना दियो, तर यहाँ अपोइन्टमेन्ट दिनु नसकिरहेको रहेछ। र हामीले डिस्ट्रिक्ट स्कुल बोर्डमा पाइला टेकेको चौथो दिनदेखिको लागि परेर लागि परेर 2018मै बाई डिसेम्बर हामीले रिक्रुटमेन्ट रुलहरू बनायौँ। एनसिटी नर्म्स तपाईँहरूलाई थाहा छ अहिले, एनसिटी नर्म्स अनुसार रिक्रुटमेन्ट रुलको डल्लै बन्च हामीले बनाएर जिटिएले, चेयरम्यान त्यति बेला विनेश तामाङज्यू हुनुहुन्थ्यो, उहाँले रेकमेन्ड गरेर जिटिए बोर्डका मेम्बर्सहरू यहाँ हुनुहुन्छ, उहाँहरूले जिटिएमा पास गरेर एक महिनाभित्र चाहिँ हामीले, यहाँ केशव सर हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, एक महिनाभित्र रिक्रुटमेन्ट रुल बनाएर डिसेम्बरमा जिटिएले पास गरेर 2018को 15 तारिक, फेब्रुअरी 15 तारिक मैले, अमर सरले र विनय तामाङज्यू गएर एमआइसी, एडुकेसन डिपार्टमेन्टको एमआइसीको हातमा रिक्रुटमेन्ट रुल हालिदिएको। एक महिनामा रिक्रुटमेन्ट रुल बनाएर 13देखि नबनिएको, मैले ठुलो कुरा गरेको होइन, चौकीमा बसेपछि काम गर्नुपर्छ र हामीले काम गरेको कुरो त भन्नुपर्ने रहेछ नि त, अनि पो तपाईँहरूले बुझ्नुहुन्छ त, नभए त कहाँ बुझ्ने हो। र त्यसरी रिक्रुटमेन्ट रुलहरू सबै बनाएर दिइसकेर 18मा बुझायौँ, 19मा बुझायौँ र 2020को सेप्टेम्बरमा पनि बुझाउने काम भयो कलकत्तामा। अब त्यही अनुरूप जुलाईमा हामीले डिस्ट्रिक्ट स्कुल बोर्डको मिटिङमा अस्ति जुलाईमा रेजुलेसन अडप्ट गरेको थियौँ। अब पहाडमा जिटिए एरियाभित्र 652 जुन स्याङ्सन पोस्ट छ भ्याकेन्सिज छ त्यसलाई रिक्रुटमेन्ट गर्नु पाइएन भने डिस्ट्रिक्ट स्कुल बोर्ड डिजल्भ गरिदिने भनेर जुलाईमा हामीले अस्ति रेजुलेसन लेखेको। जुलाईमा रेजुलेसन लेखेको, सेप्टेम्बरदेखि हामी छोडिदिन्छौँ भने दैव संजोग अगस्त लास्टदेखि कोरोना मैयाले भेट्यो र सेप्टेम्बरभरि लडेरै बस्नु पर्यो। र अहिले फेरि काम गर्दा गर्दा आज मात्रै चेयरम्यान साहबले मेरै अगाडि प्रिन्सिपल सेक्रेटरीलाई पनि ओभर फोन भनिदिनु भयो र सबैजना अहिले टिमवर्क राम्रो भएकोले गर्दा यही हप्ताभित्र हामी अब बोर्ड मिटिङ सम्भवतः 4 तारिक बोर्ड मिटिङ गर्छौँ र त्यसपछि एनसिटी नर्म्स अनुसार हामी जुन रिक्रुटमेन्ट रुल हामीले 2017 को डिसेम्बरमा फ्रेम गरेका छौँ त्यही अनुरूप अब हामी 652को भ्याकेन्सिज फुलफिल गर्नुको निम्ति प्रोसेस सुरु गर्नेछौँ। यसमा म तपाईँहरूलाई जोरदार थप्पडी त दिनुहोस् कमसेकम, 13देखि नभएको कुरो लट्टिने झारले भेट्टाको जस्तो हुनु हुँदैन है साथी हो। तपाईँहरू भनेको पढेको शिक्षित जमात हो, आ गर्दा अलङ्कार बुझ्नुपर्छ, जोतेको कुरोमा जोतिनु हुँदैन। छिरिङ दालले भनेको कुरो पनि ठिक हो कि होइन त्यसलाई पनि भेरिफाई गर्नुपर्छ। त्यो कारणले गर्दा यहाँ ढाँट्ने कुरा आएन। अघि नै मैले गुरु नानकजीको लाइन चाहिँ किन भनेको भन्दाखेरि जे पनि म बोल्छु यहाँ चाहिँ सत्य कुरो नै बोल्छु है भनेर चाहिँ मैले अघि नै तपाईँहरूलाई श्री गणेश गरेको हो। अब म चाहिँ के बोल्दैछु भनेर तपाईँहरूलाई भन्नु खोजेको हो। त्यो कारणले गर्दा अघि मात्रै मैले केशव सरसँग भन्दै थिएँ, म सब कुरो छोडिदिन्छु, अब अपोइन्टमेन्ट नहोस् त, पट्टा नहोस् त, सब छोडिदिन्छु भनेर अघि पनि मैले केशव सरलाई भन्दै थिएँ। चेयरम्यानले यहाँ एनाउन्स गर्ने बित्तिकै केशव सरले मपट्टि फर्केर तपाईँको एउटा मुद्दा सक्सेस अरे, केशव सरले मपट्टि फर्केर तपाईँको एउटा मुद्दा सक्सेस भनेर भन्नुभयो। त्यो कारणले गर्दा आज यो यति सजिलोसँग डाइट इन हार्नेसको केसेसहरू किन हुँदैछ, एकैपल्टमा फाइल भट्टाभट्टी पास किन हुँदैछ भन्दा आज अनित थापा जस्तो विचार भएको मान्छे आज चेयरम्यान भएर बसेकोले गर्दा आज हाम्रो काम फटाफटी भइरहेको छ। यसको निम्ति हामीले भगवान्लाई धन्यवाद दिनुपर्छ। हाम्रो परिवारमा नोकरी होस्, हाम्रो परिवारको छोराछोरीले कमसेकम टेक्ने ठाउँ पाओस् भन्ने कुरोमा उहाँले कहिले पनि कन्जुसी गरेको मैले मेरो समयमा देखेको छुइनँ। विनय सर पनि त्यतिकै हुनुहुन्छ। जति बेला विनय सरको टाइममा डाइजिन हार्नेसको फाइल लिएर गए, हेर्दा पनि नहेरी बहिनी कतिजना छ, यतिजना छ सर, सब मेन्टेन गर्नुभएको छ, मेन्टेन गरेको छु सर, नाम पनि हेर्दा पनि नहेरी उहाँले पनि आँखा चिम गरेर फाइल साइन गरिदिनु भएको। अब यस्तो सुविधा अनुसार काम गर्ने मान्छे पाउनु त्यो पनि एउटा हाम्रो अभाग्य हो। त्यो कारणले गर्दा अब जुन प्रकारले कामहरू भएर जान्छ त्यो जनताको हितमा काम भएर जान्छ, डिपार्टमेन्टको हितमा काम भएर जान्छ, कर्मचारीको हितमा काम भएर जान्छ। तर एउटा कुरोमा विश्वास चाहिँ हामीले राख्नुपर्छ, विश्वास चाहिँ हामीले राख्नुपर्छ, सबैभन्दा ठुलो कुरो। र विश्वास पनि विश्वास गर्ने ठाउँमा चाहिँ विश्वास गर्नुपर्छ। जसलाई पायो त्यसलाई विश्वास गरेर पनि भएन नि त। अ अ र ह ह ल लमा लै लैमा चाहिँ हुँदैन। अब हामीले सचेत भएर right person, right time, right opportunity, यो कुरो चाहिँ शिक्षित जमातले चाहिँ बुझेको हुनुपर्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई के भन्नु, सबै टिचर्सहरू इन्टेलेक्चुअल ग्रुप हो, यहाँ आभन्दा अलङ्कार बुझ्ने सबै हुनुहुन्छ। र त्यो कारणले गर्दा अब शिक्षाको क्षेत्रमा चाहिँ म के भन्न चाहन्छु भन्दा, अघि सरले भन्नुभयो, चेयरम्यान साहबले प्राइमेरीको अवस्था वर्णन गर्दा मलाई अलिकति कुरी कुरी पनि लाग्यो, किन भन्दा आफू एउटा टाउके परियो। तर एक वर्ष दुई वर्षमा यो सिस्टम बिग्रेर गएको होइन नि त। प्राइमेरी एडुकेसन फेल भएको 2017मा हामी डिस्ट्रिक्ट स्कुल बोर्ड सम्हालेकोदेखि बिग्रेको होइन नि। वर्षौँदेखिको जुन चाहिँ सिस्टम थियो, व्यवस्था थियो, राजनैतिक जुन भयकरपनाहरू थियो, नेतालाई त केही त भन्नु नपाउने, म लालकोठीमा छु भनेपछि त सकि त गयो। त्यो कारणले गर्दा आज यत्रो वर्षदेखि बिग्रिँदै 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 आएर यो अवस्थामा आइपर्दा आज कतिवटा स्कुल जिरो एनरोलमेन्टमा छ।
टिचर्सहरू हेर्नुहोस्, रेगुलर टिचर्सहरू थिएनन्, पे ब्यान्ड र एडहक टिचर्सहरू, प्यारा टिचर्सदेखि लिएर भोलिन्टियर टिचर्सहरू बिचराहरू कति चाहिँ खट्ने। हिजो अस्ति मिरिकमा जाँदा मलाई एकजना भोलिन्टियर टिचर्सले बिचरा गुनासो पोख्नुभयो, म्याडम 18 वर्ष भयो मैले भोलिन्टियर गरेको, लु न कहिले दिनुहुन्छ काम, एज बार भइसक्यो। म पनि थाकेको थिएँ, झन् न रिस पनि उठ्यो। अनि 18 वर्ष मैले तपाईँलाई झुन्डाएको हो, त्यो झुन्डाउनेलाई चाहिँ किन तपाईँले छातीमा समातेर हल्लाउनु भएन भनेर बिचरालाई कराए पनि अप्ठ्यारो अप्ठ्यारो भयो बिचरा है। अनि फेरि मैले चट्ट सम्झेँ, अनि उहाँलाई फेरि मैले यसो अँगालो मारेर सम्झाएँ, लेडी उयो नगर्नुहोस्, मलाई पनि रिस उठेर भने, किनभने 18 वर्ष 20 वर्षदेखि थाती थाती बिग्रेको बिग्रेको, अन्त अहिले थपक्क सम्हाल्नु त कहाँ सजिलो छ त हौ, साह्रो छ नि। सबैभन्दा सजिलो कुरो चाहिँ के हो र सबैभन्दा अप्ठ्यारो कुरो चाहिँ के हो अरे भन्दाखेरि सबैभन्दा सजिलो चाहिँ अर्काको मिस्टेक देखाउनु अरे। सबैभन्दा साह्रो कुरो चाहिँ के अरे, मैले मिस्टेक गरेको भनेर रियलाइज गर्नु चाहिँ सबैभन्दा अप्ठ्यारो कुरो अरे। अब फल्नाले यस्तोले गरेको त्यस्तोले गरेको भन्नु त सजिलो हो नि त, इजिएस्ट थिङ। तर मैले के गल्ती गरेको छु र मैले के गर्दैछु, that is difficult. र त्यो कारणले गर्दा अहिले हामीले अर्कालाई त्यसरी औँलाउनु र सजिलोसँग भन्नु होइन, बिग्रेको कामलाई चाहिँ कसरी सपार्नु त्यसमा हामीले समय खर्चिरहेको छौँ, त्यसमा हामीले काम गरिरहेको छौँ। त्यही कारणले गर्दा अब ती भोलिन्टियर भाइ बहिनीहरू, भाइ बहिनी पनि के भन्नु, कोही त बिचराहरू मभन्दा बुढो भइसकेको छ, रिटायर हुने बेला भइसकेको छ, माया लाग्छ हेर्दा भन्नुहोस् त। अनि मान्छेको त्यसरी समय त्यसरी खाइदिनु हो। म त हुँदैन भने सिधै हुँदैन भनिदिन्छु, भोट हाल कि नहाल कि म मान्छेलाई लिङ्गरिङमा म राख्दिनँ। हुने कुरो हो भने मलाई आएर अगाडि हजुर भन्नु पर्दैन, कोसेली बोक्नु पर्दैन। हुने कुरा हो भने गरिदिने, नहुने कुरा हो भने म डाइरेक्ट भन्छु। कमसेकम उसले केही गरेर त खान्छ। झुन्ड्याएर मान्छेलाई राख्नु हुँदैन, समय मान्छेको बर्बाद गरिदिनु हुँदैन। त्यो कारणले गर्दा अब हामी नयाँ सोच र नयाँ विचारमा अब कसैको समयलाई नफ्याँक्ने, कसैको छोराछोरीलाई नबिगार्ने, जति सक्छौँ हामी सम्हालेर लैजाउँ भन्ने एउटा त्यो चेष्टा प्रचेष्टा लिएर हामी अघि बढिरहेका छौँ। र त्यसमा एचपिटिएको ठुलो हात र भूमिका छ। र हरेक गाउँमा हरेक बस्तीमा कमसेकम प्रत्येक साल 5 जना नानी एउटा प्राइमेरी स्कुलबाट राम्रो हाई स्कुलमा गयो भने, 5मा गयो भने पनि त्यो नानी गएर क्लास 10 पास गर्दा फर्स्ट डिभिजन पास गर्छ नि त। आज हेर्नुहोस् त, आर्मीको भर्तीमा 50% 45% को नानीहरू छैन हाम्रो 10 पास गर्ने, कोटा फर्केर जाँदैछ, हाम्रो नानीहरू छैन 10मा 45-50% ल्याएर पास गर्ने, त्यो अवस्था भइरहेछ। भोलि के हाम्रो नानीहरूलाई चौकीदारै मात्रै बनाउने, दरबारै मात्रै बनाउने, भाँडै मलाउने अर्काकोमा? यो बहुत सोच्नुपर्ने विषय छ। र पास्ट is past, जे भयो भयो। अब आउने दिनहरूमा यो जुन चाहिँ नयाँ सत्र आउँछ, सेसन सुरु हुन्छ, यसमा म तपाईँहरू सबैलाई नम्र निवेदन गरेर भन्छु, हेर्नुहोस्, छिरिङ दाहाल सधैँभरि यो चौकीमा हुँदैन, अनित थापा सधैँभरि यो चौकीमा हुँदैन, यो चौकी त आउँछ जान्छ है, जसको भाग्यमा छ ऊ आउँछ जान्छ। तर तपाईँहरू त एटलिस्ट रिटायर नहुन्जेलसम्म त्यो चौकीमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको सेवामा कुनै प्रकारको कन्जुसी नहोस्। अब आउने सत्रमा यो कोरोनाको अलिकति कम भएपछि जति बेला सेसन सुरु हुन्छ, तपाईँहरूले आफ्नो 100% दिएर आफ्नो स्किल त्यहाँनिर कसरी हुन्छ इम्प्लिमेन्ट गरेर हरेक विद्यालयबाट एउटा नानीहरू जेम्स हिराहरू हामी निकालेर अघि ल्याउँ, समाजलाई दिउँ। यही तपाईँहरूलाई म मेरो नम्र निवेदन टक्राउँदै अब आउने सेसनमा 20-22वटा स्कुलमा हामी स्मार्ट क्लास गर्छौँ। स्मार्ट बोर्डहरू हामीले दिइसकेको छौँ जिटिएबाट र इनिसियल स्टेजमा हामी 20वटा 22वटा स्कुलहरूमा हामी स्मार्ट क्लास सुरु गर्छौँ र कालान्तरमा गएर पछि गएर हामी सबै जग्गा, अब सबै जग्गा त्यो स्थिति पनि छैन, भत्केको छ, दैलो छैन, खिड्की छैन, भित्ता छैन, बस्ने टेबल चौकी छैन, स्थिति पनि त्यस्तो छ नि त। अनि त्यस्तो स्कुलमा आफ्नो नर्सरी स्कुलमा पटुका बाँधेर भए पनि नर्सरी स्कुलमा नपठाएर अन्त नानी भुइँमा बसाउनु चाहिँ कसले पठाउँछ, कुन चाहिँ मूर्ख आमा बाउले पठाउँछ? त्यो पनि छ नि त अवस्था। स्कुलमा बस्ने ठाउँ छैन, छाता ओढाएर गर्नुपर्छ। अब यो चाहिँ कसरी आयो त, यो स्थिति चाहिँ कसरी आयो त? यो बहुत ठुलो गम्भीर विषय छ।
त्यो कारणले गर्दा अब हामी रेक्टिफिकेसनमा रेक्टिफाई गर्दै हामी अघि बढौँ। 253वटा स्कुलहरूमा अस्ति लास्ट इयर 2020मा यही इयर फेब्रुअरीदेखि 253वटा स्कुलमा क्लास 5 रन भएको छ जिटिएमा। यो पनि एउटा ठुलो उपलब्धि हो। क्लास 5 सुरु भएर गएको छ। र अब न्यू सेटअप स्कुलहरू पनि हामीले बनाउनु पर्ने रहेछ। धेरैवटा जग्गाहरूमा हाम्रा नानीहरूको 2 किलोमिटर होइन 5 किलोमिटर 10 किलोमिटर स्कुल डिस्टेन्स भएकोले गर्दा नानीहरूलाई त्यहाँ पनि ह्याम्पर परिरहेको छ। र यो 2 तारिक डिसेम्बर 2 तारिकदेखि कहाँ कहाँनिर चाहिँ दिनुपर्ने हो न्यू सेटअप स्कुलहरू, प्राइमेरी स्कुलहरू, कहाँ कहाँ जुनियर बेसिक स्कुलहरू दिनुपर्ने हो, त्यसको लागि म भ्रमणमा निस्किँदैछु। र प्रत्येक सङ्गठनका टिचर्सहरू जति पनि बोर्डका मेम्बर्सहरू हुनुहुन्छ, तपाईँहरूले झट्टभन्दा झट्ट तालमेल गरिदिनुहोस्। सुदूर एरियातिर कहाँ कहाँ हामीले स्कुल सेटअप गर्न सक्छौँ र स्कुल सेटअप गरेर टिचर पनि हामी दिन सक्छौँ। र यो पनि एउटा मिसन लिएर 2 तारिकदेखि म निस्किँदैछु। र अब धेरै तपाईँहरूको समय खेरो नफालेर सबैलाई अब आउने दिनहरूमा आजसम्म त अब कोरोना मैयाले मलाई पनि बचाएर पठाउनु भयो र विशेष गरी कोरोनाको पिरियडमा मेरा सङ्गठनका सरहरूले एउटा फेसबुकमा जुन चाहिँ निस्केको थियो भाइरल हर्लिक्स आन्टीलाई, त्यसको लागि तपाईँहरूले जुन मलाई मोरल सपोर्ट दिनुभयो, तपाईँहरूले डिआईलाई डेपुटेसन दिनुभयो, डिएमलाई डेपुटेसन दिनुभयो, त्यो मोरल सपोर्ट तपाईँहरूले दिनुभएको बेला भएकोमा म तपाईँहरूलाई सङ्गठनलाई हरेक टिचर्सहरूलाई म मुरी मुरी धन्यवाद म दिन्छु। र मेरा जति पनि टिचर्सहरू हुनुहुन्छ, जति पनि नानीहरू हुन्छ, सबैलाई कोरोना मैयाले बचाउन्, स्वस्थ सबै टिचर्सहरू बस्न सकोस्, तपाईँहरूको आगामी दिनहरू अझै उज्जवल, पहाडलाई अझै उज्यालो, अझै भविष्य अझै उज्जवल, नानीहरूको इम्प्लोइमेन्ट, नानीहरूको शिक्षा हरेक क्षेत्रमा हामीले काम गर्न सकौँ। ईश्वरले हामीलाई शक्ति प्रदान गरून् भन्ने म यही कामना गर्दै र आज यो हल दिनुभएकोमा सेन्ट अल्फोन्सिसका फादरलाई र कमिटी मेम्बर्सलाई म डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट धेरै धेरै धन्यवाद दिँदछु। धन्यवाद। जय गोर्खा। उहाँहरूको श्रीमान बितिसक्नु भएको छ, तर समय कम्ती भएकोले गर्दा उहाँहरूले 10 वर्षको टेन्योर कम्प्लिट नगरेकोले गर्दा उहाँहरूले बेनिफिट केही पनि पाउनु भएको छैन। अघि चेयरम्यान साहबले नोसनल बेनिफिट गर्ने भनेर यहाँ डिक्लेयर गरिसक्नु भएको छ र म डिस्ट्रिक्ट स्कुल बोर्ड प्रेसिडेन्टको हैसियतमा पनि म यो घोषणा गर्छु, 2013मा जतिजना एज बार भएर अपोइन्टमेन्ट पाउनु भएको थियो त्यो तपाईँहरूको गल्ती होइन। 2002मा इन्टरभ्यू बसेर 12 वर्षमा उनी फुले गुको गन्ध भएको जस्तो यहाँ भएको छ र तपाईँहरूको फ्यामिलीले बेनिफिट पाउनको निम्ति, तपाईँहरूले रिटायरमेन्ट बेनिफिट पाउनको निम्ति चेयरम्यानले अगावै घोषणा गरिसकेको छ र म पनि घोषणा गर्दछु तपाईँहरूलाई यही महिना हामी नोसनल बेनिफिटको सर्टिफिकेट हामी तपाईँहरूलाई दिनेछौँ। नमस्कार।